येशू मसीहमा त धन्यवाद गर्छु। यसै शाखाका दोहे राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, नानी बाबु, उहाँको समस्त परिवारमा शिर निहुराएर नमन गर्छु र परमेश्वरको भरिपूर्ण आशिष परोस्। जुन ठाउँमा पाइला लाउनुहुन्छ, त्यहाँ परमेश्वरले आशीर्वाद दिएको हुनुहोस्, होइन? हरेक कुरामा हातहरू बटाउनु भएको छ भने पनि त्यहाँ पनि परमेश्वरको भरिपूर्ण आशिष होस् भन्दै दायाँ बायाँ परमेश्वरका छोरी, परमेश्वरका लिडरहरू बस्नुभएको छ। म्युजिकमा हुनुहुन्छ, दुईपट्टि नै बस्नुभएको छ, बाहिर हुनुहुन्छ, घले बापु हुनुहुन्छ टेबलमा। सबैलाई परमेश्वरको भरिपूर्ण आशिष परोस्। सदा सर्वदा रात दिन नभनी, होइन, अगुवाको साथमा खटिराख्नु भएको छ। म उहाँको साथमा खट्छु, म उहाँको साथमा खट्छु होइन। मैले आज परमेश्वरबाट जीवन पाएको हो, म परमेश्वरको लागि खट्छु भनेर खटिराख्नु भएको छ, होइन? आज जीवन हामीले दिएको होइन, हामीले बाटो मात्रै देखाएको हो, माध्यम मात्रै हो। तर खुद मैले यो काम गएर परमेश्वरको राज्यमा गर्नुपर्छ, होइन? उहाँहरूले, अगुवाहरूले आफ्नो तरिकाले गर्नुहुन्छ, मेरो तरिकाले परमेश्वरको काम मैले गर्छु भनेर खटिराख्नु भएको छ। उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्न चाहन्छु र धन्यवाद गर्छु एकदमै। मलाई सुसमाचार सुनाउनु हुने दिदीहरूलाई, उहाँहरूलाई पनि धन्यवाद गर्छु र मलाई ग्रहण चङ्गाइ गराइदिनु हुने म्याम हजुरलाई पनि धन्यवाद गर्छु। र परमेश्वरको पवित्र सन्तान यस समय यति आनन्दले बस्नुभएको छ, खुसीले बस्नुभएको छ, होइन? यो वचनले मलाई कति काम गर्छ, यो गवाहीले मलाई कति काम गर्छ भनेर ध्यान दिएर पुरै यति तल बसेर नि माथि यस्तो गरेर हेरिराख्नु भएको छ, होइन? होइन, कोही निदाउनु भएको छैन, कोही हलचल गर्नुभएको छैन। पवित्र सन्तान परमेश्वरको राजदूतलाई पनि म शिर निहुराएर नमन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। परमेश्वरको सदा सर्वदा हजुरहरूलाई एकदमै आशीर्वाद परिरहोस् भन्न चाहन्छु। पिता परमेश्वर, आज यस्ता जीवनहरू परमेश्वरले दिनुभयो, हाम्रो कुरा सुनिदिनुभयो। कसले? परमेश्वरले, होइन? मनुष्यले सुन्नु भएन। मनुष्यलाई धेरै सुनायौँ, मनुष्यलाई धेरै करायौँ, मनुष्यलाई धेरै पुकार्यौँ, तर कसैले पनि हँमा हँ मात्रै गरिदिनु भयो। हाम्रो कार्य कहिले पनि सरेको थिएन। तर अनदेखी परमेश्वर, नदेखेको परमेश्वरले सुनिदिनु भयो। सबै हाम्रा बिग्रेका, भत्केका, टुटेका हरेक कुरा झटमा बनाइदिनु भयो। कसले? स्वर्गका पिताले। र परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। परमेश्वरले पनि भन्नुभएको छ, तिमीहरूले पुकार्दा नसुन्ने मेरो कान छैन सन्तान, तिमीहरूले बोलाउँदा मैले हजुर नभन्ने मेरो बोली छैन सन्तान, तिमीहरूलाई मैले दुःख पर्दा मेरो हातहरूले नछुएको छुइनँ सन्तान। कसले भन्नुभयो? परमेश्वरले। त्यसको साथमा मैले तिमीहरूलाई जति बेला मलाई बोलाउँछौ, त्यति बेला मैले हजुर भनेँ। जति बेला मलाई पुकार्यौ, मैले सुनेँ। जति बेला तिमीहरूलाई दुःख पर्यो, मैले तिमीहरूको दुःखमा हात बटाएर तिमीहरूको समस्याहरू येशू मसीहमा हट गरेँ भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो, होइन? गवाहीहरू यति मार्मिक गवाही। यो गवाही हामीले कुनै ठाउँमा गएर भन्यौँ भने हाँसो हुन्छ, उडाउनुहुन्थ्यो। तर आज यो माझमा भन्दा, यो बिचमा भन्दा सबैको एउटा न एउटा पीडा हामीले बोकेरै आएका थियौँ। सबैले यसमा के भयो त? हातेमालो भयो, सुन्नुभयो। आज उहाँको जीवनमा हुने कष्ट मेरो जीवनमा पनि थियो। उहाँको जीवनमा दुःख थियो भने कुनै दिन मेरो जीवनमा पनि दुःख थियो। तर आज उहाँलाई परमेश्वरले ठिक गर्नुभयो भने मलाई पनि परमेश्वरले ठिक गरिसक्नुभयो भनेर हामीले ताली बजाएको छौँ। कसको लागि? परमेश्वरको लागि, होइन? यो ताली त्यसै खेर जान दिनुहुन्न परमेश्वरले, होइन? जो परमेश्वरले भन्नुभएछ, जो दुष्टको सल्लाहमा हिँड्दैन, जो खराबीमा हिँड्दैन, जो गलत बाटोमा हिँड्दैन, त्यो मेरो योग्य सन्तान हुन्छ। जो बरालेर हिँड्छ, जो खराब सुन्छ, त्यो दोस्रोवालाको सन्तान हुन्छ भनेर कसले भन्नुभयो? परमेश्वरले, होइन? त परमेश्वर पितालाई एकदमै धन्यवाद होस्। आज त्यो खराबलाई पनि परमेश्वरले घृणा गर्नु भएन। त्यो नराम्रो गर्नु भएन। किन गर्नु भएन त? किनकि परमेश्वरले भन्नुभएको छ नि, तिमीले चलायौ त मेरो सन्तानले मलाई चिन्नु पाए त, हैन? तैँले चलाइस् त मेरो सन्तानले मलाई चिन्नु पायो पिता भनेर, हैन? उनीहरूको कामहरू मलाई दियो त। तैँले चलाइरहेको भए मलाई कसरी, तैँले खुसी पारेको भए तिनीहरूले मलाई कसरी चिन्थ्यो त? आज तैँले चलाइस् त उनीहरूले मलाई चिनेर आज मैले उनीहरूलाई उच्च ठाउँमा तेरो अगाडि राख्नु पाएको छु भनेर कसले भन्नुभयो? परमेश्वरले भन्नुभयो। परमेश्वरलाई धन्यवाद हो, यस्तो परमेश्वर हुनुहुन्छ। तैँले सुक्खा जमिनमा लगेर लडाएको थिइस्, सुक्खा जमिनमा तैँले राखेको थिइस्, तर मैले जुन दिन तैँले चलाइस् त्यो दिन मलाई उनीहरूले पुकार्यो त मैले कहाँ लगेर राखेँ त? खोलाको किनारमा लगेर राखेँ, हैन? पानी एकदमै भरिएको ठाउँमा समुद्रमा लगेर राखेँ। उनीहरू कहिले पनि मबाट टाढा हुनै सक्दैन। उनीहरू जहिले पनि हराभरा भएर मेरो महिमा गर्नेछ, देख्नेछ तैँले भनेर भन्नुभयो कसले? परमेश्वरले। त्यही भएर यो महिमा ठट्टाको महिमा होइन, यो महिमा खेलाचीको महिमा होइन। जसले भवनमा परमेश्वरको राज्यमा आएर तल्लीन भएर काम गर्छ नि, त्यसको जीवनमा कहिले पनि पछाडि खराबी हुनै सक्दैन। त्यस्तो परमेश्वर हुनुहुन्छ। जसले अगाडि परमेश्वरलाई देखेर काम गर्छ नि, पछाडि ऊ फर्किनै पर्दैन। जब उसले ठट्टामा उडाएर परमेश्वरको गिल्लामा उडाएर पछाडि फर्किन्छ नि, उसको कामहरू हरेक कुराहरू नष्ट हुन्छ। त्यही भएर परमेश्वर भन्नुहुन्छ, जुन दिन तिमीहरूलाई मैले चिने, जुन दिन तिमीहरूलाई मैले चुने, मेरो सन्तानहरू हौ, कहिले पनि तिमीहरू निराशा नहौ, हैन? ममा भरोसा बस, ममा सामर्थिलो बस, ममा योग्य तिमीहरूमा छ, मेरो योग्यता तिमीहरूमा छ भनेर कसले भन्नुभयो त? परमेश्वरले, हैन? गवाही पनि सुन्यौँ नि हामीले, यस्तो गवाही अघि म्यामले पनि भन्नुभयो, चल्नु नसक्ने, हिँड्नु नसक्ने, बस्नु नसक्ने, सामान्य त बस्नु सकेन भने उहाँ टोयलेट कसरी जानु सक्नुहुन्थ्यो होला त? त्यस्तो अवस्था थियो, हैन? हामीले देख्दा पो उहाँलाई हामीले सजिलो देखेका थियौँ होला त। उहाँले उठ्ने बस्ने, उहाँले खाँदाखेरि फ्याँक्नु जानु नसक्दा कस्तो भएको थियो होला त? विचार गर्नुहोस् त, त्यो सोच्नुहोस् त। गवाही भन्नु त्यति सजिलो छ, तर कठिन भोग्नुलाई साह्रै गाह्रो छ। त्यस्तै भोगाई श्रेष्ठ सरले पनि प्रत्येक महिना, प्रत्येक वर्ष, प्रत्येक साल भोग्दै आउनुभयो। तर त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ, त्यो दुख्नेलाई मात्रै थाहा हुन्छ, त्यो भित्र कति कठिन छ भनेर। तर परमेश्वर भन्नुहुन्छ, तिमीहरूलाई जति कठिन आउँछ नि, त्यति म तिमीहरूमा पावर दिन्छु भनेर भन्नुभएको रहेछ, हैन? परमेश्वरले त्यति म तिमीहरूलाई मजबुत बनाउँछु भन्नुभएको रहेछ। जति तिमीहरूमा हालत आउँछ, त्यति तिमीहरूलाई हाँस्ने बनाउँछु भन्नुभएको रहेछ, हैन? त्यो तत्त्वले त हामीलाई जति हालत आयो रुने बनाएको थियो, हो कि होइन? हैन? रुने बनाएको थियो। तर यो समय परमेश्वरले हामीलाई, जब परमेश्वरलाई चिन्यौँ, पिताजीलाई खोज्यौँ, हामीलाई रुनेबाट हाँस्ने कसले बनाउनु भयो त? परमेश्वरले बनाउनु भयो। हामीले यहाँ आएर बारम्बार भनेको यही त हो, वचनको बेला हलचल नगर्नुहोस्, वचनको बेला नचल्नुहोस्, वचनको बेला कचककुचुक नगर्नुहोस् भनेको कारण पाइरहेको दबाई भुइँमा पोखेर गयो भने त्यो दबाईले काम गर्छ? गर्दैन, हैन? हामीले हस्पिटल हामी गएका छौँ, जस्तो नर्सहरूले सुई लगाइरहेको बेलामा ढललल गऱ्यौँ भने त्यो सुईको दबाई भित्र पस्छ त? पस्दैन। कहाँ पस्छ? भुइँमा पस्छ। त काम हुन्छ त त्यसले? हामीलाई झन् पीडा हुन्छ। त्यस्तै आज सर्वशक्तिमान संसारको डक्टर, हैन? कसैले पनि दबाईले गोलीले नगरेको काम, त्यो क्याप्सुलले नगरेको काम कानबाट खाएको वचनले पुरा जीवनमा काम गरिदिनुहुन्छ परमेश्वरले। त्यही भएर खानु पर्यो कहाँबाट त? कानबाट, हैन? लिनु पर्यो कहाँ त? आत्मामा।
गवाही भनिरहेको छौँ, वचन बोलिरहेको छौँ, हरेक कुरा भइरहेको छ, हामीले ध्यान दिएनौँ भने। त्यही भएर हाम्रो कामहरू हामीलाई कहीँ जानुको लागि बाधा अडचन किन हुन्छ त? हामी परमेश्वरमा लगावै छैनौँ होला। तपाईँहरू कहाँको हुनुहुन्छ, म कहाँको छु, कसरी गर्नुभएको छ, मैले त खोजी गरेको छैन। त्यही भएर त परमेश्वरले भन्नुहुन्छ त, तिमीहरू मलाई भेटिसकेपछि तिमीहरूको दुःखमा मैले तिमीहरूलाई बोलाउनै नसक्ने मेरो शब्द छैन भनेर किन भन्नुभयो त? तिमीहरूको दुःखमा झन् मैले बोलाउँछु, तिमीहरूको पीडामा झन् मैले छुन्छु, तिमीहरूको दुखाइमा झन् मैले छुन्छु भनेर किन भन्नुभयो त? परमेश्वर त्यसैले महान हुनुहुन्छ, मनुष्य महान होइन, होइन? मनुष्यलाई त परमेश्वरले नै चङ्गा गर्नुभयो, निको गर्नुभयो, अर्कोले देख्दा कति महान हुनुहुँदो रहेछ भनेर भनिन्छ। तर सबै गर्ने कार्य कसको हातमा छ त? परमेश्वरको हातमा छ। सबै कुरा कसको हातमा छ त? परमेश्वरको हातमा छ। जे कुरा पनि परमेश्वरको हातमा छ। आज श्रेष्ठ सरलाई निको पार्नुभयो परमेश्वरको हातले, परमेश्वरको आत्माले। रोहित बाबुलाई ठिक गर्नुभयो परमेश्वरको आत्माले, होइन? परमेश्वरको वचनले, होइन? रोहनलाई ब्लड क्यान्सरबाट निको बनाउनु भयो कसको वचनले? परमेश्वरको वचनले। योजनालाई निको बनाउनु भयो परमेश्वरको वचनले, होइन? यहाँ हुने लिडरहरू जे पनि समस्या थियो, हजुरहरू हुनुहुन्छ, हामी छौँ, सबैलाई कसको वचनले निको पार्यो त? परमेश्वरको वचनले, परमेश्वरको सामर्थ्यले, परमेश्वरको शक्तिले बनाउनु भयो। परमेश्वर बाहेक कसैले पनि ठिक गर्न सक्दैन। बुझ्नुभयो? कसैले पनि परमेश्वर बाहेक ठिक गर्न सक्दैन, होइन? हामीले विधि विधान हरेक कुरा, हरेक मेवा मिष्टान्न सबै गरिसकेको, त्यसले फाइदा थिएन। परमेश्वर भन्नुहुन्छ, अबको मेवा मिष्टान्न टन्न खाऊ, मेरो महिमा मजाले गर भनेर कसले भन्नुभएको छ त? परमेश्वरले सिकाउनु भएको छ। फेरि खुद परमेश्वर आएर सिकाउनु भएको होइन, आत्मामा अगुवाई गराउनु भयो। जुन दिन रोमी 10:9 अंगीकार गऱ्यौँ नि, त्यस दिन हाम्रो सोचहरू पनि बदल्यो। यो गलत रहेछ पिता, यो सत्य रहेछ पिता, यो गलत रहेछ, यस्तो बाटाहरू, यो सत्य रहेछ भनेर हामीमै आयो। त्यो सबै कुरा कहाँबाट? परमेश्वरद्वारा आयो, होइन? त परमेश्वर नै हुनुहुन्छ। हाम्रो हरेक बिग्रेका व्यवहार, बिग्रेका मुद्दा मामला, बिग्रेका छोराछोरी, बिग्रेका श्रीमान, बिग्रेका श्रीमती, बिग्रेका छोरी, खुद आफू पनि, होइन? यो समय मलाई पनि सिकाइराख्नु भएको छ परमेश्वरले। म पनि खराब छु भने, होइन, मैले बोलेका कुराहरू कहिले पनि सत्य हुन सक्दैन। हुन सक्छ? त मलाई पनि वचनद्वारा के भन्नुभएको छ त? मलाई पनि खुद यो वचनद्वारा सुधार्नु भएको छ। तिमी पनि खराब छौ भने यसै वचनद्वारा तिमी पनि सुध्र भनेर भन्नुभएको छ। कसले? परमेश्वरले, होइन? जब परमेश्वरको काम गर्छौ नि, लगनशीलता भएर काम गर्नुहोस्, होइन? एकीकृत भएर काम गर्नुहोस्, एक दिग भएर काम गर्नुहोस्, एक मन भएर काम गर्नुहोस्, सबै कुरा परमेश्वरले ठिक गर्नुहुन्छ। यस भवनभित्र छिर्नुहुन्छ नि, तब परमेश्वरलाई भन्नुहोस् कि आजको दिनभरिको कामहरू, मेरा हरेक शत्रुहरू, हरेक कुराहरू तपाईँमा सुम्पेको छु, मेरो बिग्रेका सबै कुराहरू तपाईँमा सुम्पेको छु भनेर भनिदिनुहोस्। परमेश्वरले ठिक गर्नुहुन्छ। परमेश्वर एउटा कुमाले हुनुहुन्छ। थाहा छ कुमाले भनेको, होइन? माटो बनाउने एउटा कुमाले हुनुहुन्छ, माटोको भाँडा बनाउने। त उहाँले जस्तो आकारमा बनाउन चाहनुभयो, अहिले त्यो बिग्रियो, अहिले बनाउन सक्नुहुन्छ। अहिले त्यो डिजाइन मन परेन उहाँलाई, त्यो त्यस्तो बनाउन सक्नुहुन्छ। त्यस्तै परमेश्वर हाम्रो कुमाले हुनुहुन्छ। हाम्रो शरीरमा जे बिग्रेको छ, अङ्गहरू बिग्रेको छ, जे बिग्रेको छ, पिता, आजदेखि म बिग्रेको रहेछु, तपाईँले कस्तो तरिकाले बनाउन चाहनुहुन्छ त मलाई बनाउनुहोस्, होइन? मलाई कस्तोबाट उठाउनु चाहनुहुन्छ त? म अहिले आर्थिकमा कमी छु, होइन? त्यो पनि तपाईँले खोलिदिनुहोस्। मलाई कुनै जानुमा रोकावट छ पिता, त्यो पनि खोलिदिनुहोस्। मेरो बच्चा बच्ची छोरी ज्वाइँमा पनि खराब छ, त्यो पनि मलाई सिकाइदिनुहोस्। तपाईँ त झटमा जे पनि बनाउन सक्ने मेरो पिता हुनुहुन्छ, होइन?
एउटा ढाल हुनुहुन्छ। जस्तो बाण चलोस्, जस्तो तीर चलोस्, जस्तो खराबी आओस्, मेरो सन्तानलाई कुनै पनि मैले आँच आउनु दिन्न, म त्यसको अगाडि गएर ढ्याक्कै बस्छु भनिसकेपछि हामीमा आउने कुनै पनि खराबी, कुनै पनि नराम्रोहरू बस्नै सक्दैन, टिक्नै सक्दैन, हैन? त्यस्तो खाले परमेश्वर हुनुहुन्छ। उहाँलाई पुकार्यौँ, हामीलाई चट्ट हाम्रो रोगमा छुएपछि, शिरमा हात राखेपछि उहाँको शक्तिशाली हातद्वारा हामीलाई ठिक गरिसक्नुभयो, हैन? आज बबिता म्यामले भन्नुभयो नि, श्रीमानले तेरो बच्चालाई यस्तो बनाइस्, मलाई यस्तो बनाइस्, छोरीहरूलाई यस्तो बनाइस् भनेर भन्नुभयो नि। तर त्यो दिन त्यो आँखा कहाँ गएको थियो? त्यो सोच कहाँ गएको थियो? आजसम्म पनि कमाउनु भएको छ, कमाएको पैसा कसको लागि त, हैन? त्यही छोरछोरीको लागि छैन, त्यही परिवारको लागि छैन, त्यो काम के त? तर आज जस्तो सुकै हालतमा बसेर पनि परमेश्वरको राज्य हाँकेर बस्नु भएको छ। कुनै दिन पनि भोको बसौँला, तर आत्मामा दुःख भने कहिले दिनुहुन्न। कसले? परमेश्वरले, होइन? मेरो श्रीमान छैन, मेरो श्रीमती छैन, मेरो बच्चै छैन भन्नु पिर गर्नु पर्दैन। जो सँगै हुनेले हामीलाई केही गर्नु सक्दैन। हामीले ती लडेर पसारो हुनुभयो भने पनि मैले केही गर्नु सक्दिनँ, तर उहाँको आत्मामा परमेश्वरले काम गर्नुभयो भने त्योभन्दा ठुलो दबाई कुनै बनेकै छैन। त्यस्तो परमेश्वर हुनुहुन्छ। त्यही भएर उहाँ यति हिम्मतिलो हुनुहुन्छ। मैले गर्दा भएको त्यो बच्चा होइन पिता, होइन? तपाईँको योजनामा जे थियो त्यो भयो भनेर चल्नु भएको छ। मैले गर्दा छोरीहरू त्यो होइन पिता, तपाईँमा छ भनेर भन्नुभएको छ। आज भलाचङ्ग भएर काम गर्नुभएको छ। 15 महिना, 15 वर्ष ओछ्यानमा लड्दाखेरि पैसाले ठिक गरेको थिएन। आज परमेश्वरको स्वर्गका वचनले उहाँलाई तन्दुरुस्त बनाएर स्वस्थ जीवन दिनुभएको छ। त्यो नै ठुलो। आज उहाँ रोगी भएर घर परिवार बिग्रेर कुनै पनि खराब छैन। उहाँ सर हुनुहुन्छ, हाम्रो पाहुना सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले मैले आँखा नदेखेर धमिलो भएर के भएर म जस्तो आउने कैयौँको मैले उद्धार गरेको छु, कोद्वारा? परमेश्वरद्वारा भन्नुभएको छ। त्यही भएर परमेश्वरमा एकदमै लगाव भएर चल्नुहोस्, मन दिएर चल्नुहोस्, सिर्फ अगाडि कसलाई सार्नुहोस् त? परमेश्वरलाई। म त हृदयदेखि भन्छु, मलाई कैयौँ दुःख, कष्ट, ठक्कर, कति लडाइँहरू भयो, मुद्दा मामला भयो, हैन? हरेक चोर दोषहरू आयो, हरेक व्यभिचारीको दोषहरू आयो, हरेक आयो, तर पनि कहिले पनि हामी पछाडि हटिनौँ, हैन? तर म अगाडि कसमा सरेँ त? परमेश्वरमा सरेँ। परमेश्वरलाई अगाडि लगाएँ। आज परमेश्वरले मेरो जित बनाउनु भएको छ, हैन? भन्नेको हार बनाउनु भएको छ, तर मलाई जितको सन्तान बनाउनु भएको छ। त्यस्तो सन्तान हामी छौँ। त्यही भएर यति दुःख आउँदा पनि, कष्ट आउँदा पनि आफ्नो आफ्नो दुःख आफैलाई नै ठुलो हुन्छ, हैन? मेरो घरमा पनि आर्थिकको, रोगको, समस्याको कति थियो, तर त्यो दुःखलाई नै हेरेको भए आज यत्रो माझमा म बोल्नु सक्दिनँ थियो होला, कुनै ठाउँमा जाँदा यो परमेश्वरको सुसमाचार भन्नु सक्दिनँ थियो होला। त्यसैले परमेश्वरले भन्नुभएको छ, मेरो बालकहरू हो, तिमीहरूलाई मैले जन्माएको, तिमीहरूलाई मैले चुनेको यो संसारमा मेरो सुसमाचार सुनाउनुको लागि भन्नुभएको छ। कसले? परमेश्वरले, पिताले भन्नुभएको छ, हैन? त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। आज जे जति परमेश्वरले यति आनन्दको जीवनमा हामीलाई यो स्वर्गका जीवनहरू छरेर दिनुभयो, सबैको जीवनमा सबैको सुख शान्ति पुरा गरेर परमेश्वरले ल्याइसक्नुभयो सबैको जीवनमा भन्दै एकदमै धन्यवाद गर्छु परमपिता परमेश्वर हजुरलाई। सबैले परमेश्वर यस्तो असल गोठालो हुनुहुन्छ हाम्रो, हैन? परमेश्वर हाम्रो यस्तो असल गोठालो हुनुहुन्छ। यो गोठालो बाहेक म अन्त बरालिने छुइनँ, यो गोठाला बाहेक अन्त म हिँड्ने छुइनँ। उहाँको लौरोमा हिँड्ने छु, उहाँको सामर्थिलोमा हिँड्ने छु, उहाँको वचनमा हिँड्ने छु, उहाँको चाहिँ हरेक कुरा यो गवाहीमा हिँड्ने छु, उहाँको चाहिँ यो अहिले पाइरहेको जीवनमा मैले हिँड्नेछु भनेर हामीले प्रण गऱ्यौँ भने हामीलाई कहिले पनि परमेश्वरले धोकामा राख्नुहुन्न, धोकामा हामी आफै पर्छौँ त अहिले परमेश्वरद्वारा नै आज हजुरहरूको मन सबै बदलेर आज यत्रो भवनहरू निर्माणहरू भयो होइन, मर्मतहरू भयो, हरेक कुरा हजुरद्वारा सबै हातेमालो भयो भनेपछि तपाईँको जीवनमा परमेश्वरले काम गर्नु भएन त? आज यत्रो गर्नु सक्नुहुनेमा आज परमेश्वरले दिनु भएर त तपाईँहरूले गर्नुभयो त। त परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु। तपाईँहरू खुसी हुनुहुन्छ कि हुनुहुन्न त? खुसी हुनुहुन्छ? परमेश्वरले दिनुभएको छ। ल परमेश्वरले को कोलाई गवाई दिनुभएको छ त? सबैलाई। बिच बिचमा दिनै भएको रहेन रहेछ। खै हातै उठाउनु भएन, परमेश्वरले दिनुभएर रहेछ हो, ढिलो गरेको हो। त परमेश्वर पितालाई धन्यवाद गर्छु। यो हात पनि परमेश्वरले नचल्ने हातहरू चलाउनु भएको छ, नचल्ने गोडाहरू चलाउनु भएको छ, नबोल्ने बोलीहरू चलाउनु भएको छ, यो घाँटीबाट आवाज निस्केको छैन भने पनि पिताले पुरा गरेर भरिपूर्ण बनाइसक्नुभयो, हरेक कुराहरू दिइसक्नुभयो भन्दै एकदमै परमेश्वर पिता धन्यवाद गर्छु। र हिजो रोहन बाबुको जन्मदिनमा, किनकि परमेश्वरको योजना हो यो, आज योभन्दा 12 वर्ष अगाडि नाकबाट, आँखाबाट होइन, जुन जुन ठाउँमा प्वालहरू थियो त्यो ठाउँबाट रगत तम्मे गरेर मैले कान्ति हस्पिटल लगेको थिएँ। त सबैले भन्थ्यो तपाईँको छोरा एकछिन मात्रै ढिलो भएको भए बाबु मैले फर्काएर ल्याउनु सक्दिनँ थिएँ। 12 कटेपछि त्यो हस्पिटलको सबै ढोकाहरू बन्द हुँदो रहेछ। तर परमेश्वरले यस्तो योजना गर्नुभएको रहेछ त्यो बेलामा होइन, 71 सालमा परमेश्वरको योजना मेरो बाबुमा, हाम्रो परिवारमा परेको रहेछ। तर त्यो दिन डाक्टर घरै जानुभएको रहेन रहेछ, अफिस छोडेर जानै भएको रहेछ, वार्डमै हुनुहुँदो रहेछ। यतैबाट रगत, यतैबाट रगत, यतैबाट पानी चढेर टिलटिल भएको यो पुरै सबै रगतै र तप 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 चुँदै मैले रोहन श्रेष्ठलाई, मैले बाबुलाई कान्ति हस्पिटल लगेको थिएँ। तर आज 71 सालदेखि आज परमेश्वरले चुनेर यो समयसम्म आज त्यो सबै ब्लड क्यान्सरहरू निको बनाएर, त्यस दिन यति ढिलो भएको भए आज हिजोको जन्मदिन हामीले मान्नु पाउँदैनथ्यौँ होइन, त्यस्तो बनाउनु भएको थियो। त्यति बेलाको त्यो दोस्रो आत्माले त्यस्तो बनाएको थियो, हाम्रो आत्माहरू कमजोरी बनाएको थियो। तर पनि मेरो साइडमा यति स्वर्गदूत खडा गरेर दरिलो मन, आँसु नझार्ने मनहरू बनाएर जेठाजु मेरो दाइले चाहिँ एकदमै उसको ठुलो भाइले बोकेर त्यो भर्याङ 3 तला माथि पुऱ्याउँदा बाबु थिँदै थिएन। ओछ्यानमा लगेर राख्दा हतार हतार ती छेउको मानिसको चाहिँ ब्लड ल्याइरहेको चाहिँ हाल्नु पाएर चाहिँ आज बच्चालाई एकदमै ईश्वरको योजना उहाँलाई ढिलो भएको रहेछ लाउनुलाई, त्यही ब्लड उसलाई लगाइदिएर चाहिँ आज जीवित परमेश्वरले बनाउनु भयो। त्यसपछिको दिनहरू कतिलाई ब्लड माग्यो, कसैले दिनु मानेन, ब्याङ्कमा गएँ ब्लडै छैन भन्थ्यो। तर परमेश्वरले बनाउनु भएको रगत, परमेश्वरले दिनुभएको शक्ति त हामी भित्र रहेछ, हामी बाहिर खोजेर हिँडेको थियौँ। डाक्टरै चकित भयो, आजदेखि यो बच्चालाई ब्लडै लाउनु पर्दैन, किन ल्याउनुहुन्छ घोत्नुलाई भन्नुभयो। तर आज परमेश्वरले एउटा सुई पनि नलाइकन राख्नु भएको छ, हिजो देख्नुभयो। त आउनुहुने र नआउनुहुनेलाई पनि एकदमै धन्यवाद गर्छु। आउनुहुनेले पनि आउनुभयो, आशीर्वाद दिनुभयो। मैले सबैलाई आउनु भनेको थिएँ, भ्याउनु भएन होला, कतिपय आउनुभयो, उहाँहरूलाई पनि एकदमै धन्यवाद गर्छु। आज यस्तोबाट जीवित गराएर राख्नु भएको छ। अब आउने दिनहरू पनि हाम्रो अगाडि अझ जीवित जीवित गवाईहरू रेडी परमेश्वरले गरिसक्नुभयो भन्दै एकदमै धन्यवाद गर्छु। परमपिता परमेश्वर आजको महिमा भव्य सभ्य तथा स्वर्गद्वारा पुरा आत्मा लिएर चलाउनुहुने पवित्र म्यामलाई पनि उहाँको घर परिवार बच्चा बच्ची जहाँ हुनुहुन्छ, जस्तो ठाउँमा हुनुहुन्छ, उहाँको घर परिवारमा पनि एकदम सुख शान्ति समृद्धि परमेश्वरले छाइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता परमेश्वर हजुरलाई येशू मसीहमा पिता, र हजुरहरूलाई पनि फेरि पनि धन्यवाद गर्न चाहन्छु। र परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद र हजुरहरूबाट म ओझेल हुन चाहन्छु। धन्यवाद पिता मसीहमा।